विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्कार। भागवत धर्म जागरण युट्युब च्यानलद्वारा हजुरहरू ज्योतिष सम्बन्धी कार्यक्रम हेर्दै आइरहनु भएको छ र आफ्ना ग्रह गोचरहरू विश्लेषण विवेचना गराउँदै आइरहनु भएको छ। सम्पूर्ण तपाईहरूका समस्या र समाधानलाई समाधान गर्ने एकमात्र युट्युब च्यानल भागवत धर्म जागरणलाई सब्सक्राइब र सेयर पनि गरेर आफ्ना आफन्त र मित्रवर्गहरूका साथमा पुर्याउँदै गर्नुहोस् र ज्योतिषको लाभ लिँदै गर्नुहोस् भन्ने अनुरोधका साथमा फेरि पनि प्रभातकालीन न्यानो अभिवादनका साथमा आउनुहोस्। आजको पञ्चाङ्गको जानकारी सँगसँगै हजुरका राशिफल लिएर हामी उपस्थित भइसकेका छौँ। आज विक्रमसम्म 2081 साल जेठ 24 गते बिहिबार, तदनुसार 6 जुन 2024, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ कृष्ण अमावस्या औँसी तिथि, रोहिणी नक्षत्र, धृति योग, चतुष्पथकरण, चन्द्रमा वृष राशिमा दक्षिण दिशामा सेतो रङका रहेका छन्। योगिनी ईशान दिशामा रहेका छन्। आज वटसावित्री व्रत पनि परेको छ भने शनि जयन्ती पनि आज परेको छ। समय रहेमा यसै भागवत धर्म युट्युब च्यानल मार्फत हामी भागवत सम्बन्धी जानकारी र कथाहरू पनि हजुरहरूका अगाडि प्रस्तुत गर्ने नै छौँ। यो जानकारी सँगसँगै यो पञ्चाङ्गको जानकारी हामीले हजुरलाई गरायौँ। आउनुहोस्, आजका ग्रह गोचरहरू के कस्ता अवस्थितिका रहेका छन्, मेषदेखि मीन पर्यन्तका राशिफल अब यहाँ प्रस्तुत गर्दै जानेछौँ। आरम्भमा
मेष राशि,
मेष राशिको समस्त दिन अनुकूल नै रहेको छ। लग्नको मालिक मङ्गल लग्नमा स्थित भएको छ। चन्द्रमा द्वितीय भावमा सूर्यका साथमा अस्त बनेर रहे पनि वाणीमा राम्रो प्रभाव मेष राशिको रहेको छ। शासकीय वर्गको स्वरूप मेष राशिमा आउनाले गर्दाखेरि मित्रवर्गहरू रिसाउन सक्छन्। अरूलाई अडर गर्ने प्रवृत्ति हजुरको, त्यसलाई सुधार गर्न जरुरी देखिन्छ। आय आर्जनमा वैदेशिक लगानी र वैदेशिक क्षेत्र प्रशस्त रहेको छ। निजी व्यवसायसँग सम्बन्धित काम गर्नुपर्दा हजुरले दुग्धजन्य पदार्थ र तरल पदार्थ पानीसँग सम्बन्धित कार्य गर्नुभयो भने उचित हुने अवस्थिति देखिन्छ। सन्तान वर्गका लागि खर्च वर्च गर्नुपर्ने हुन सक्छ। शिरवेदनासँग सम्बन्धित समस्या अथवा आँखासँग सम्बन्धित समस्या पनि आजको दिनमा हुन सक्ने अवस्थिति थोरै देखिएको हुनाले आँखाको विशेष केयर गरेर कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। मङ्गलको उपासनापूर्वक गणेशजीलाई लड्डु चढाई 21वटा दुबो चढाएर दिनको आरम्भ गर्नुभयो भने आजको दिन फलीभूत हुने अवस्थिति देखिएको छ। यद्यपि बिहिबार भए पनि गणेशजीको उपासना नै हजुरको आजका लागि कार्य समाधानको एउटा उपाय भएको हुनाले यो निवेदन हजुरलाई गर्यौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा मेष राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
वृष राशि,
वृष राशि लग्नमा सूर्य, चन्द्र, बुध, बृहस्पति र शुक्रको अवस्थिति बहुआयामिक क्षेत्रमा लगानी गर्न सक्ने अवस्थिति रहे पनि मित्रवर्गद्वारा धोका हुन सक्ने र सञ्चित धनको नोक्सान हुन सक्ने वृष राशिलाई बनिरहेको छ। मङ्गल बाह्रौँ बनेको छ। शनि ग्रह दशौँ बनेको हुनाले वैदेशिक कार्यक्षेत्रबाट चाहिँ प्रगति हुन सक्ने अवस्थिति हजुरलाई बनेको छ। पारिवारिक साथ र सहयोग भने हजुरलाई रहने नै छ। विशेष गरेर ऊर्जनशील पदार्थसँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्नुभए आज फाइदा हुन सक्ने अवस्थिति रहेको छ र वाणीमा विशेष नियन्त्रण हजुरले गर्न आवश्यक देखिएको छ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद वृष राशि हुने दर्शक महानुभावहरूका लागि।
मिथुन राशि,
मिथुन राशिको व्ययभावमा सूर्य, चन्द्र, बुध, बृहस्पति, शुक्रको अवस्थिति, दशम राहु ग्रहले गर्दाखेरि घरदेखि टाढा गएर लगानी गरेर कार्यमा सफलता प्राप्त गर्न सक्ने योग छ। अध्ययन अध्यापनका लागि वैदेशिक यात्रा हुन सक्छ अथवा घरदेखि दूरस्थ यात्रा गर्नुपर्ने पनि अवस्थिति हुन सक्छ। सानातिना चोटपटकको अवस्थिति सम्भावना छ। त्यसो भएको हुनाले सचेत भएर रहनुहोला। भल पहिरो बाढी पहिरोबाट चाहिँ विशेष सचेत भएर अगाडि बढ्नका लागि हामीले अनुरोध गर्यौँ। आयभावमा भएको मङ्गल ग्रहका कारण प्रशासनिक क्षेत्रबाट हस्तक्षेप होला कि भन्ने अवस्थिति पनि हजुरहरूलाई रहेको छ, त्यसमा सचेत रहनुहोला भन्ने जानकारीका साथमा आजको दिन मङ्गलमय होस्, शुभ रहोस् भन्ने कामनाका साथमा मिथुन राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दियौँ हामीले कार्यक्रममा सहभागी हुनुभएको हुनाले।
कर्कट राशि,
कर्कट राशि हुने दर्शक महानुभावहरूको राशिको मालिक चन्द्रमा ग्रह सूर्यका साथमा अस्त भएर आय भावमा रहेको हुनाले आय आर्जनका बाटाहरू आज बन्द रहनेछन्। सञ्चित धनको क्षय हुनेछ। आय आर्जनका लागि विशेष परिश्रम गर्नुपर्ने हुनसक्छ। विशेष परिश्रमको बावजुद मात्र कार्य सफलता मिल्नेछ। भाग्यले त्यति राम्रो साथ दिएको छैन। भाग्य प्रतिशांश 30% मात्रै रहेको हुनाले विशेष गरेर वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित कार्यद्वारा मात्रै लाभ हुन सक्ने अवस्थिति आज बनेको छ र आज शनिको विशेष उपासना पूर्वक गुरुदेवताको ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रको जप गर्नुभयो भने कार्यसिद्धि हुन सक्ने अवस्थिति रहेको छ। सन्तान वर्गसँग भने हजुरको वैचारिक विभेद हुन सक्ने अवस्थिति देखिरहेको छ। दिन ग्रह गोचर त्यति अनुकूल देखिएनन् आजका लागि। बृहस्पतिको उपासना पूर्वक त्यसलाई अनुकूल बनाउनु होला भन्ने अनुकूलका साथमा कार्यक्रममा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ कर्कट राशि हुने महानुभावहरूका लागि।
सिंह राशि,
सिंह राशिको राशि स्वामी हुन्छ सूर्य ग्रह। सूर्य ग्रह दशम भावमा बनेको छ। चन्द्रमाका साथमा युति र बुध बृहस्पति शुक्रका साथमा पनि युति गरेको हुनाले बहुआयामिक क्षेत्रमा लगानी गर्न सक्ने अवस्थिति बनेको छ। प्रशासनिक क्षेत्र एकदम मजबुत बनेको छ। प्रशासनमा विशेष हजुरको दखल र हजुरको प्रभाव कायमै रहनेछ। आफ्नो निर्णयले प्रशासनलाई पनि झुकाउन सक्ने, आफ्नो अनुकूल फैसला गराउन सक्ने हजुरको अनुकूल बनेको छ। प्रशासनिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने हजुरको निर्णायक एउटा दिशा परिवर्तक कारक पनि बन्न सक्दछ, एउटा निर्णय कारक बन्न सक्दछ। त्यसो भएको हुनाले प्रशासनमा विशेष दखल दिनुहोला। भाग्यले राम्रो साथ दिएको अवस्थिति छ। 85% भाग्य प्रतिशांश रहेको छ। भाग्यको बलमा हजुरले ऊर्जा, जग्गा जमिन, खनिज पदार्थ, धातु र सीमा क्षेत्रसँग सम्बन्धित कार्यमा आफ्नो प्रभुत्व र प्रभाव वर्चस्व कायम गर्न सक्नुहुनेछ। सैन्य, प्रहरी र सशस्त्र जवानहरूका लागि पनि आजको दिन कार्य प्रस्तुत गरेर प्रभावित गर्न सक्ने ग्रह गोचर बनेको भएको हुनाले हजुरका लागि अनुकूल मानियो। ग्रह गोचर राम्रो भएको हुनाले सोही अनुसार कार्यपथमा अगाडि बढ्ने शुभकामनाका साथमा कार्यक्रम हेरेर साथ दिनुभयो। धेरै धेरै धन्यवाद छ सिंह राशि हुने दर्शक महानुभावहरूका लागि।
कन्या राशि,
कन्या राशिका लागि आज भाग्यले साथ दिएको अवस्थिति हो। शुक्र ग्रह अनुकूल छ, मंगल ग्रह व्यय भावमा छ। वैदेशिक क्षेत्रमा रहेका व्यक्तित्वहरूबाट विशेष साथ र सहयोग हजुरलाई प्राप्त हुनेछ। विशेष उपहार पनि प्राप्त गर्ने अवस्थिति आज बनेको छ। आज मिष्टान्न र भोज भत्तेरमा सहभागी हुन पाइनेछ। मनोरञ्जनका साथमा दिन व्यतीत हुनेछ। कुनै अर्थमूलक कार्यमा लगानी भने गरिने छैन। धेरै आफूले आफ्ना शुभचिन्तकहरूसँग भेटघाट र पारस्परिक सौहार्दता वितरण गर्दैमा दिन व्यतीत हुनेछ। अपराह्नतिर भने थकानका बावजुद कुनै अप्रिय समाचार सुन्नुपर्ने पनि हुन सक्छ। सम्भावित अप्रियतालाई निराकरण गर्नका लागि भगवती दुर्गा देवीको उपासनापूर्वक दिनको आरम्भ गर्न विशेष अनुरोध गर्दै कार्यक्रममा साथ दिनुभएकोमा कन्या राशि हुने दर्शक महानुभावहरूलाई विशेष विशेष धन्यवाद पनि भन्न चाहन्छौँ। तुला राशि हुने मित्रवर्गहरूको मध्यम फलदाता समय रहेको छ। अष्टम भावमा सूर्य, चन्द्र, बुध, बृहस्पति र शुक्र भएको हुनाले कार्य सञ्चित धनको अपव्यय हुन सक्ने, गरिरहेको कामबाट छुटकारा मिल्न सक्ने, गरिरहेको काम छोड्नुपर्ने पनि हुन सक्छ। नयाँ कामको खोजीमा अलिकति भने जस्तो कार्य प्राप्ति हुन नसक्ने, गरिरहेको व्यापार व्यवसायबाट प्रशस्त प्रतिफल प्राप्त हुन नसक्ने, परिवारमा वैचारिक विभेद हुन सक्ने जस्ता खालका समस्याहरू आउन सक्छन्। तर सन्तान पक्षबाट भने आएको परामर्शले हजुरको सही गति मार्ग प्रशस्त गर्नेछ। साथ र सहयोग हजुरलाई प्राप्त हुनेछ। निकै अगाडि छुटेको पुरानो मित्रसँग पुनर्मिलन हुन सक्नेछ र उसको सहकार्यद्वारा, उसको साथ र सहयोगद्वारा हजुरको पुनः नवगति प्राप्त हुनेछ, आर्थिक गति प्रगति प्राप्त हुनेछ। मित्रवर्गको साथ र सहयोग लिनुहोला। यसो भएको हुनाले मिश्रित फलदाता तथा सम्भावित क्षयलाई निराकरण गर्नका लागि घृणी सूर्याय नमः सूर्यको यो मन्त्रको 27 पल्ट जप गरेर दिनको आरम्भ गर्नका लागि पनि हजुरसँग हार्दिक अनुरोध गर्यौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ तुला राशि हुने दर्शक महानुभावहरूका लागि।
वृश्चिक राशि,
वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि आजका लागि समय अनुकूल नै छ। तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह गएको हुनाले पारस्परिक पारिवारिक सरसहयोगद्वारा कार्य सम्पादन हुने अवस्थिति रहेको छ। वैदेशिक क्षेत्रबाट पनि राम्रै साथ र सहयोग प्राप्त गर्नुहुनेछ। निजी व्यवसाय गर्ने व्यवसायी मित्रवर्गहरूका लागि प्रशासनिक सहयोग प्राप्त हुनेछ भने वैदेशिक अनुदान समेत प्राप्त हुने अवस्थिति रहेको छ। वैदेशिक अनुदान प्राप्तिका लागि हजुरले निवेदन पनि दिन सक्नुहुनेछ। आजको दिन सो कार्यका लागि उचित मानिएको छ। मित्रवर्ग तथा प्रशासनिक सहयोग हजुरले प्राप्त गर्नुहुने नै छ। पारस्परिक पारिवारिक सहयोग पनि हजुरले प्राप्त गर्नुभएकै छ। नाफामूलक कार्यभन्दा पनि प्रगतिमूलक कार्यमा हजुरको आजको दिन व्यतीत हुनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुन सक्छ। वैचारिक विमर्शमा नै हजुरको दिन व्यतीत हुन सक्ने अवस्थिति रहेको छ। व्यस्त भएर दिन व्यतीत हुनेछ। व्यस्तताका बावजुद प्रगतिमूलक दिन देखिएको हुनाले आर्थिक तथा प्रगतिशील कार्यका लागि हजुरलाई शुभकामनाका साथमा कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ वृश्चिक राशि हुने दर्शक महानुभावहरूका लागि।
धनु राशि,
धनुराशि हुने मित्रवर्गहरूको आजको तृतीय भावको पराक्रमशील शनिले व्यर्थको परिश्रम धेरै गराउँछ कि जस्तो देखिन्छ। व्यर्थको परिश्रमका बावजुद थकानको महसुस हुन सक्छ। आर्थिक प्रगतिमूलक कार्यहरू न्यून देखिएका छन्। सञ्चित धनको अपव्यय हुन सक्छ। पारिवारिक बिछोडको अवस्थिति पनि हुन सक्छ। मित्रवर्गको भने हजुरले राम्रो साथ र सहयोग पाउनुहुनेछ। मित्रवर्गको साथ र सहयोगमा कार्यक्षेत्रमा हौसला वृद्धि भएर जानेछ। शारीरिक दुःख बिमारका सम्भावनाहरू सम्भावित छन्। रक्तविकारसँग सम्बन्धित र जलोदरसँग सम्बन्धित समस्याहरू हुन सक्छन् कि जस्तो अवस्थिति देखिएको छ। छैटौँ भावको शुक्र र चन्द्रमाको अवस्थितिलाई विचार गर्दा त्यसका बावजुद ओम शीतला देव्यै नमः भगवतीको यो मन्त्र उपासनापूर्वक दिनको आरम्भ गर्नुभयो भने सम्भावित अवरोधहरू निराकरण भएर जाने पनि विश्वास हामीले गरेका छौँ। कार्यक्रम हेरेर साथ र सपोर्ट दिनुभएकोमा धनु राशि हुने मित्रवर्गहरूलाई विशेष धन्यवाद दिँदै आउनुहोस्, हामी अगाडि बढ्दैछौँ।
मकर राशि,
मकर राशि हुने दर्शक महानुभावहरूका लागि आफ्नोभन्दा पनि सन्तान वर्गका लागि प्रगति गर्ने खालको आजको दिन ग्रह गोचर अवस्थिति रहेको छ। पारिवारिक साथ र सपोर्ट हजुरले पाउनुहुनेछ। परिवारमा नयाँ सदस्यको आगमनको योग पनि बनेको छ र नयाँ सम्बन्ध सूत्रपात हुने अवस्थिति पनि यहाँ बनेको देखिन्छ। कुनै बिछोडिएको पुरानो मित्रसँग भेटघाट हुन सक्छ। अनावश्यक गुमिसकेको धन प्राप्तिले मनमा हर्ष उत्पन्न गराउनेछ। कल्पना नै नगरेको कार्यक्षेत्रबाट आय आर्जन हुनाले मन फुरुङ्ग हुनेछ। भाग्यभाव अति मजबुत छ। भाग्यले राम्रो साथ दिएको अवस्थिति छ। आज भाग्यभावको मालिक बुध ग्रह केन्द्र भावमा नै आएर बसेको हुनाले यो फलादेश हामीले गर्यौँ। लग्नको स्वामी शनिको अवस्थिति पनि राम्रो नै छ। यस बेलामा घरदेखि परिवारदेखि अलिकति टाढा गएर उन्नति प्रगति गर्न सक्ने अवस्थिति बनेको छ। कार्यक्रममा साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ मकर राशिका मित्रवर्गहरूलाई।
कुम्भ राशि,
कुम्भ राशि लग्नमा शनि, द्वितीय भावमा राहु। मुख सम्बन्धी समस्या होला अथवा गला सम्बन्धी समस्या होला। स्वास्थ्य उपचारमा खर्च हुन सक्छ। पारिवारिक साथ र सपोर्ट पाइन्छ। स्वास्थ्य समस्याले गर्दा मानसिक तनाव पनि बढ्न सक्छ। पराक्रम भावको स्वगृही मङ्गलको कारण टाढा रहेका आफन्त परिवारबाट साथ र सहयोग पाउन सकिन्छ। निजी क्षेत्रमा लगानी गर्नु परे पशु चौपाया तथा कृषि उपज अनाज गेडागुडीसँग सम्बन्धित क्षेत्रमा लगानी गर्नुहोला। प्रतिफल मुनाफाकारक हुने नै छ। स्वास्थ्य स्थितिका कारण आराम गर्नुपर्ने समय प्राप्त हुन सक्छ, त्यसमा विशेष ख्याल गर्नुहोला। हनुमानको आराधनापूर्वक उपासना गरे सम्भावित व्ययबाट सम्भावित समस्याबाट हजुरलाई छुटकारा मिल्ला। यो जानकारी गराउँदै ओम हम हनुमते नमः यो मन्त्रको कमसेकम 24 पल्ट जप गर्नुहोला, यो जानकारी पनि गरायौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा कुम्भ राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ।
मीन राशि।
मीन राशि हुने दर्शक महानुभावहरूको आजको दिन आलस्यताले बित्नेछ। कुनै अर्थमूलक प्रगतिमूलक कार्यमा दिन बित्ने छैन। स्वास्थ्य समस्याले पनि सताउन सक्छ। मुख सम्बन्धी र शिरवेदना सम्बन्धी स्वास्थ्य समस्या होला। कुनै अप्रिय समाचार सुन्नाले मनमा निराशा छाइरहन सक्छ। आफूले आशा गरे अनुरूप परिवारको र सन्तानवर्गको साथ र सहयोग नपाइएला। कुनै अर्थमूलक कार्यमा आज लगानी नगरेकै राम्रो। आज गरेको लगानीले प्रतिफल मुनाफामा जाँदैन। प्रशासनिक क्षेत्र शून्य छ। हजुरले कुनै प्रगति पनि गर्न सक्नुहुन्न र प्रशासनिक क्षेत्रबाट हजुरलाई कुनै समस्या पनि छैन। त्यसो भएको हुनाले प्रशासनिक क्षेत्र निष्क्रिय रहेको छ। प्रशासनिक क्षेत्रमा सम्बन्धित व्यवसायीहरूका लागि, महानुभावहरूका लागि आजको दिन सामान्य तवरले व्यतीत हुने देखिएको छ। ग्रह गोचरहरू जे जस्ता भए पनि आफ्नो कर्मले भाग्यलाई बलियो बनाएर जीवनलाई सफल बनाउनुहुन्छ भन्ने कामनाका साथमा राशिफल सम्बन्धी यस कार्यक्रमबाट आजका लागि हामीले बिदा माग्ने बेला भइसकेको छ। यस्तै यस्तै कार्यक्रमहरू हेर्दै गर्नका लागि, धर्म कर्म र निर्णयसँग सम्बन्धित जानकारी प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आफ्ना मित्रवर्गहरूलाई सेयर पनि गर्दै जानुहोला भन्ने जानकारीका साथमा आजका लागि भागवत धर्म जागरण युट्युब च्यानलबाट म ज्योतिष पण्डित दुर्गाप्रसाद ढकाल बिदा लिन्छु। हवस् त, आज्ञा दिनुहोस्। नमस्ते।